ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
म कसरी हिरो बन्ने होला यार, सोच्दा सोच्दा दिमाग नै खराब भइसक्यो।
साला आफूलाई यहाँ सिङ्गर कसरी बन्नु भनेर तनाव भएछ अनि कुरा मार्छ साला।
के भयो तिमीहरूलाई? निकै टेन्सनमा देखिन्छौ त।
त्यही त हो नि, जिन्दगीको सपना कसरी पुरा गर्ने भन्ने तनाव छ।
के सपना छ तिम्रो जिन्दगीमा? खोइ सुनौँ न त म पनि।
हिरो बन्ने सपना छ, नेपालको नम्बर 1 हिरो कसरी बन्ने भन्ने तनाव छ।
अनि म चाहिँ नेपालको नम्बर 1 सिङ्गर कसरी बन्नु भनेर टेन्सन लिइरहेको छु।
ए साँच्ची तिमीले चिनेको कुनै डाइरेक्टर प्रोड्युसर छैनन्?
हुनुहुन्छ, किन भन त?
प्लिज मलाई चिनाइदेऊ न, बरु म बारी बेचेर 4-5 लाख हालेर हिरो बन्छु।
4-5 लाख रुपियाँ हालेर हिरो बन्न सकिन्छ भनेर कसले सिकायो तिमीहरूलाई?
बिना पैसाको कसले हिरो बनाउँछ त?
4-5 लाख होइन, 40-50 लाख नै खर्च गर्यौ रे तिमीले। पैसा हालेर मात्रै हिरो बन्न सकिन्छ?
अनि के गर्नुपर्छ त?
एक्टिङ गर्न सक्छौ?
एक्टिङ एक्टिङ शङ्कर शङ्कर मेरो नाम हे साथीको लागि या सलाम छ।
ल ल भयो भयो, एक्टिङ त खत्रै गर्दो रहेछौ।
अनि मलाई हिरो बन्न कसले रोक्छ त?
पैसा खर्च गरेरै हाम्रो गाउँको लक्ष्मीनारायण शाहले हिरो बनेछ अरे, अनि नाम पनि एलेन शाह राखेछ अरे। अनि विनोद कुमारले एल्बम निकालेछ, त्यो पनि पैसा खर्च गरेर।
अनि के गर्नुपर्छ त?
अरे तिमीहरूलाई सम्झाउन गाह्रो छ। पैसा खर्च गरेर मात्र हिरो बन्न सकिँदैन क्या, एक्टिङ गर्न सक्नुपर्छ।
एक्टिङ त मलाई आइहाल्छ नि। शङ्कर शङ्कर मेरो नाम हे।
हे यस्तो एक्टिङ गरेर हुन्छ? राम्रो प्रशिक्षकसँग एक्टिङको क्लास ल्याऊ पहिला।
एक्टिङ पनि सिक्नुपर्छ र हिरो हुने फिक्स भइसकेपछि त सुटिङ गर्नुभन्दा एक दिन अगाडि सिकाउँदैनन् र?
उफ, त्यति सजिलो छैन क्या। डक्टर बन्नलाई साइन्स पढे जस्तै, गाडी चलाउनलाई ड्राइभिङ सिके जस्तै, कलाकार बन्नलाई एक्टिङ र डान्स सिक्नुपर्छ, अनि मात्रै हुन्छ।
सिक्नुपर्छ र?
कहाँ गएर सिक्नुपर्छ?
आरबी मुभी चक्रपथ नारायण गोपाल चोक जाऊ, त्यहाँ वरिष्ठ निर्देशकद्वारा अभिनय सिकाइन्छ। अनि तिमी चाहिँ भोकल क्लास लिन जाऊ।
सुन्नु त, त्यो ड्रिम गर्ल फिल्म बनेको अफिस होइन आरबी मुभिज?
होइन, पहिला म जाने ल।
है पहिला म जान्छु, है पहिला म जान्छु।
होइन, म जाने पहिला। हो, म जाने हो पहिला।
के सुनेको यस्तो भाइ?
यो बाटोमा केटीहरू आउँछन् कि भनेर म सुँघेर थाहा पाइदिन्छु।
हे भगवान्, केटी आएको सुँगेर थाहा पाउने?
पौलाएको जस्तो लाग्छ यो फुच्चे।
मलाई फुच्चे चाहिँ नभन है, मलाई फुच्चे भनेको फिटिक्कै सहन सक्दिनँ।
ल ल, तँलाई फुच्चे चाहिँ भन्दैन।
अनि कसरी थाहा पाउँछस् त केटी आएको सुँघेर?
मैले तिमीहरूलाई किन सिकाउनु पर्यो? तिमीहरू आफै जानेर आएको होला कसरी केटी पटाउने भनेर। एकैछिन चुप लागेर बस्छ। मैले केटी आएपछि ठ्याक्क थाहा पाइदिन्छु सुँघेर त्यही पनि।
ए ल ल ल,
ल ल हेरौँ ल।
ओ ओ I I I
खै खै कता है?
आँखा पल्टाएर हेर्न राम्रोसँग। आइरहेछ, गन्धै यताबाट आइरहेछ। खै
खै उता त कोही छैन।
ऊ हेर्न हेर्न, केटी त उता उता कसरी पठाउँछस्?
हेर्न त्यो केटी कस्तो लचक लचक गरेर हिँडेको, हेर्दै पनि कस्तो आनन्द आउने, कति आनन्द आएको।
हे मुला, हेर्दा पनि आनन्द आउँछ त।
तिमीहरूलाई के त, मान्छेले त्यही कुरा हेर्न नपाएर मरिरहेका छन्।
पछि देखिनु भयो त, टाढै जानुभएको थियो कि?
कलेज गयो, अफिस गयो, यत्तिकै बिजी।
ए, पहिला पहिला त भेट भइरहन्थ्यो नि त, बाटोमा, पार्कमा, घर छेउमा, त्यही भएर सोधेको।
पहिला पहिला आफै भेट भएको होइन, तिमीलाई भेट्न मेसो मिलाएको।
के भन्नुहुन्छ?
हो सजना, तिमीलाई इम्प्रेस पार्न विभिन्न बहाना बनाएर म तिम्रो पछि लाग्थेँ, तर अहिले त्यो सब सम्झिँदा बेकारमा गरेछु जस्तो लाग्छ।
ओ गड। एनिवे, तपाईँलाई एटलिस्ट आफूले गल्ती गरेको फिल त भयो नि, ढिलै भए पनि।
हो सजना, त्यही भएर यस्तो गिल्टी फिल हुन्छ, तिमीसँग बोल्न पनि अड लाग्छ।
त्यस्तो नसोच्नुहोस् न, तपाईँलाई आफूले गरेको गल्तीको महसुस भयो, त्यो नै ठुलो कुरा हो। मान्छेलाई आफूले गरेको गल्तीको महसुस नभएर बारम्बार त्यही गल्ती दोहोऱ्याइराख्छ, त्यो पो दुःख लाग्दो कुरा हो त।
त्यही पनि सजना, मैले तिमीलाई धेरै दुःख दिएँ। I am really sorry Sajana.
It's okay Umesh दाई। उमेशजी।
उमेश दाई नै भन, फेरि तिमी मेरो भाइको साथी पनि हौ, त्यही भएर तिमीले मलाई दाई नै भन्दा हुन्छ।
अँ साँच्ची, आजकल तपाईँको भाइलाई देख्दिनँ नि, सुध्रियो कि क्या हो ऊ पनि?
कहाँ सुध्रिन्थ्यो, अनि सबै मान्छे कहाँ सुध्रिन्छन् त सजना? लभ गर्न पाइनँ भनेर घर नै छाडेर हिँड्यो।
होइन, मान्छे ढिलो चाँडो सही बाटोमा आइहाल्छ नि, त्यो पनि सुध्रिन्छ एक दिन, विश्वास गर्नुहोस्।
त्यही आशा गरौँ।
अनि यता कता जान लाग्नुभएको दाइ?
लोकसेवाको क्लास चलेको छ अरे, क्लास लिन जान लागेको। अनि सधैँ यसरी हल्लिएर पनि भएन।
एकदमै खुसी लाग्यो, राम्रो काम गर्न लाग्नुभएको रहेछ।
Thank you सजना, म जान्छु ल।
हेलो बाबा, हजुरको कति धेरै याद आइरहेछ, कति धेरै मिस गरिरहेको छु। सुन्नुहोस् न, कता हुनुहुन्छ? मलाई आज कस्तो घुम्न जान मन लागेको। हामी थाइल्यान्ड घुम्न जाउँ न है। टाइम छैन, थोरै टाइम निकालिस् न प्लिज। हस् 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 हस्, ओके। मेरो बाबा कति ज्ञानी हुनुहुन्छ है। Thank you. अनि बाबा, त्यहाँ त फिस आइटमहरू कति धेरै पाइन्छ रे, खानुपर्छ ल। अनि समुद्रमा स्विमिङ नि गर्नुपर्छ नि, कति मजा आउने भयो, कति रमाइलो हुन्छ होला है। आहा, सम्झिँदै त यस्तो छ, गएपछि कस्तो होला। Thank you बाबा। हस्। के अरे लाटाले केरा हेरे जस्तो?
के केरा के लाटाले मात्र हेर्छ, लाटीले हेर्दैन र?
अँ हेरोस् जसले हेरे नि, के केरा हेरे जसरी हेरिरह भने नि।
के केरा?
के इच्छा परेर हाँसिरह नि, 3 दिनसम्म नमाजेको गनाउने दाँत देखाउँदै।
एउटा कुरा भन्छु है,
त्यही भन्न भनेर त उभियो होला नि।
तिमी आफ्नो बाबासँग पनि यसरी कुरा गर्छौ? बाबासँग कुरा गर्दा त अलि अड मानेर गर्नुपर्ने।
ए अब मैले आफ्नो बाबासँग बोल्दा पनि तिमीले भन्यो जसरी बोल्नु पर्ने? तिमी मेरो को बोस, बाउ, मामा, दाई कि बोयफ्रेन्ड? मलाई थाहा हुँदैन तैँले के भन्न खोजेको। मलाई चान्चुने मान्छे थाहा छस्?
होइन,
छेरपट्टि काइनले हेप्ने, जिस्काउने, मेरो अगाडि डन देखाउने, तँलाई
छैन, सरी sorry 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 sorry.
मेरो अगाडि होच्यार बोल्ने, छेरपट्टे काइनलाई होच्यार बोल्ने, साला आफ्नो बोयफ्रेन्डलाई ए म्यान फ्रेन्डलाई बाबा भन्न नपाउने साला हेप्दो रहेछ त्यसको त।
ओइ के भयो, किन झोक्राएर बसेको त?
टेन्सन भएर झोक्राएको नि, खुसी भएको भए त नाचिहाल्थेँ नि।
के को टेन्सन भयो फेरि तँलाई?
ह्या त्यही त्यो गजेन्द्रको कुरा क्या।
ए त्यो गजेन्द्र अङ्कल भने?
के भनिस् त, बिहा गर्दिन भनिनस्?
भनेको त हो नि, कस्तो टेन्सन दिइरहेछ घरमा।
आफूलाई बिहा गर्न मन नभएपछि बिहा गर्दिन भन्दा के को टेन्सन दिनु नि फेरि?
बाबालाई उहाँले 15 लाख रुपियाँ लोन दिनुभएको रहेछ क्या। अनि अहिले मैले बिहे गर्दिनँ भनेपछि त बाबालाई टर्चर दिइराखेको छ, तुरुन्तै पैसा फिर्ता चाहियो अरे 15 लाख रुपियाँ।
ए, त्यसो भए त तँलाई पैसामा पो किन्न खोजेको रहेछ। क्या छ है मान्छेको नियत।
कि त यही महिना बिहे गर्नु पर्यो अरे, होइन भने तुरुन्तै 15 लाख रुपियाँ ब्याजसहित 48% ब्याजले पैसा फिर्ता दिनुपर्ने अरे।
ओ my God, मान्छेहरू कति घटिया हुन्छन् है। बिहे जस्तो पवित्र सम्बन्धलाई पैसामा किन्न खोज्छन्, अनि फेरि पैसामा किनेको सम्बन्ध कति दिन टिक्ला भन् त? टेन्सन नलि, स्पष्ट भन्, अहिले तेरो बाबाले तिर्न सकेको रकम तिर्नुहुन्छ, नसकेको रकम पछि कमाएर तिर्छु भनेर कागज गर्न लगा।
तर उहाँले मान्नु भएन भने, फेरि मानिहाल्नु भयो भने पनि मैले पछि त्यत्रो पैसा कहाँबाट तिर्न सक्छु त?
तँ त्यसो भए आफ्नो जिन्दगी पैसामा बेच्छेस्?
तर मैले के गर्नु त सजना?
हिम्मत नहार, आफ्नो पढाइलाई कन्टिन्यू गर, पढाइसकेपछि सानोतिनो बिजनेस गर या त बाहिरको लागि ट्राई गर। समयले केही न केही त गरिहाल्छ नि। कोसिस गर्यो भने केही पनि असम्भव छैन। कोसिस गर्न नछोड, बस त आफ्नो स्वाभिमान नबेच।
तैँले ठिक भनिस् सजना, म जसो तसो कमाएर त्यसको ऋण तिर्दिन्छु, तर म त्यो बुढोसँग चाहिँ बिहे गर्दिनँ।
Good girl.